सो हेलो नमस्ते everyone, welcome back to my channel. र आज पनि मसँग नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ केही इम्पोर्टेन्ट एन्ड इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला भन्दै आजको न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ प्रिदेव जोशीको तर्फबाट। प्रिदेव जोशीको फ्यान्सहरूले चाहिँ प्रिदेव जोशीको ओल्ड भर्जन, जुन चाहिँ साइकलवाला भर्जन थियो, जहाँ चाहिँ प्रिदेव जोशी केटीहरू जिस्काउँदै चिल गर्दै इन्जोय गर्दै भ्लगहरू बनाउनुहुन्थ्यो, त्यो भर्जनमा चाहिँ प्रिदेव जोशीको भ्लगहरू खोज्नुहुन्छ। एन्ड प्रिदेव जोशीको फ्यान्सहरूले चाहिँ यही कुराले लिएर चाहिँ प्रिदेव जोशीलाई चाहिँ हामीलाई चाहिँ पुरानो प्रिदेव जोशी चाहियो, ओल्ड प्रिदेव जोशी चाहियो भनेर कमेन्टहरू गरिराख्नुहुन्छ। फाइनली त्यो कुरामाथि चाहिँ प्रिदेव जोशीले रियाक्ट गर्नुभएको छ र उहाँले भन्नुभएको छ कि पहिलाको टाइम भनेको छुट्टै थियो, म माथि केही रेस्पोन्सिबिलिटिजहरू थिएन, बट म अहिले ग्रोन अप भएको छु, म माथि फ्यामिलीको रेस्पोन्सिबिलिटिज छ, मेरो भाइको रेस्पोन्सिबिलिटिज छ, पहिला म माथि केही रेस्पोन्सिबिलिटिज थिएन, म हावाबाट हेरिदिन्थेँ, बट अहिलेको टाइममा चाहिँ कुराहरू एकदमै डिफ्रेन्ट छ भन्दै उहाँले के भन्नुभएको थियो, तपाईँहरू यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप आफै हेर्न सक्नुहुन्छ।
सबै साथीहरूले चाहिँ के भनेर हुन्छ भने पुरानो प्रिदेव जोशी चाहिँ भएन, यो नयाँ प्रिदेव जोशी आइपुग्यो, यो पुरानो प्रिदेव जोशी भएन भनेर चाहिँ सबै मान्छेहरूले चाहिँ मलाई चाहिँ के के भनेर चाहिँ भनिरह हुन्छ होइन। अब त्यसको बारेमा चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने डाउनफल आउनुको रिजन मतलब मान्छेहरूले पुरानो प्रिदेव चाहियो, पुरानो प्रिदेव चाहियो भनेर मान्छेहरूले भनिरहेको हुन्छ नि त होइन। सबैले प्रायः मान्छेहरूले पुरानो प्रिदेव, अब पुरानो टाइम पनि गयो नि त खास भन्नुपर्दाखेरि। अब तपाईँहरूले एउटा हिसाबले सोच्नु है त, तपाईँहरू चाहिँ होइन, तपाईँहरूले चाहिँ के सोच्नु भने पहिले पहिले अब जुन टिनेजर, म अहिले 23 इयर्स पुगिसकेँ क्या, लाइक ब्याचलरको कम्प्लिट हुन लागिसक्यो मेरो। अब यो पछाडि त मेरो मास्टर्स पढ्नुपर्ने हो, ब्याचलर लास्ट इयर पनि अब मेरो कम्प्लिट हुनेवाला, अब 6 महिना 7 महिना मेरो इक्जाम छ, त्यस पछाडि म चाहिँ मास्टर्स पढ्नुपर्ने हुन्छ। मैले यदि म पास भयो भने I think म पास हुन सक्छु जस्तो लागिरहेको छ, त्यही पनि मलाई हल्का डाउट लागिरहेछ होइन। डाउट होस् या नहोस्, मेरो एज भनेको त त्यो हो नि त खास भन्नुपर्दाखेरि। अनि एज अनुसारको डिफ्रेन्ट हुँदो रहेछ के। अनि पहिले पहिले चाहिँ म साइकलमा हिँडेर केटीलाई जिस्काएर ओ मैयाहरू च्वाक च्वाक उम्मा भनेर म के के भनेर हिँड्थेँ नि त। अनि अब सधैँभरि त्यसरी त हिँड्न सकिँदैन नि त होइन र। अब एज अनुसार कि अब त मेरो साथीहरू मेरो एजको मैसँगको मान्छेहरू अहिले 23, 24, 25 भनेको मेरो एज हो नि त खास भन्नुपर्दाखेरि होइन। तर म ब्याक त जानु सक्दिनँ नि त। अहिले पनि म 16, 17 इयर्समा चाहिँ जसरी चाहिँ बाल छैन, मेरो बाउले कमाउँछ, मेरो बाउको मेरो जिम्मेवारी मेरो टाउकोमा आएको छ अहिले खास भन्नुपर्दाखेरि। त्यतिखेर त मेरो केही पनि थिएन, म आफ्नो जिन्दगी मलाई बालै थिएन क्या। म खास अनेस्टली भन्नुपर्दाखेरि मलाई न फ्युचरको टेन्सन थियो न मलाई पढाइको टेन्सन थियो, म सबै अरूको लागि गरिदिरहेको थिएँ, आफ्नो जिन्दगी मजाले जिइरहेको थिएँ क्या। सधैँभरि अब त्यस्तो जिन्दगी त जिउन सकिँदैन। कोही साथीहरू अहिले पनि होला पहिले पहिलेको मैसँग चाहिँ अब मेरै एजको केटाहरू होला, अब उनीहरूले भिडियो हेरिरहेछ भने उनीहरू त अब कहाँ विदेशतिर पुगिरहेको होला, कोही ल्याङ्ग्वेज पढिरहेको होला, अनि उसको बाउहरू पनि बुढो हुँदै गइरहेछ होला। अब हामीले चाहिँ अब हाम्रो त अब घर त धान्नु पऱ्यो नि त होइन। घरमा मेरो साला कमाउने पनि अब जेठा छोरा भनेकै मै हो। अनि अब कहिलेसम्म चाहिँ रमाइलो गर्ने, कहिलेसम्म चाहिँ केटी जिस्काएर बस्ने होइन। अहिले जिस्काउने कसलाई, जिस्काउनुको लागि त सबै साथीहरूले बिहा गरिसक्यो, बिहा गरेको अर्काको बुढीलाई जिस्काउने पनि कुरो भएन। अनि जिस्काए यहाँ भएन त्यहाँ, त्यो अब टाइम अनुसारको जाँदो रहेछ क्या जस्तो लाग्यो क्या। अब जाँदो रहेछ, फुल जाँदो रहेछ भन्ने पनि होइन, अब आइरहेको हुन्छ, बिचबिचमा आइरहेको हुन्छ, तर ठाउँ अनुसारको हो नि त। अब देखाउनु मिल्दैन नि त, सबैसँग बोलिहाल्न मिल्दैन। त्यही नै हो म खास भन्नुपर्दाखेरि मलाई पनि त्यो पुरानो लाइफ त मलाई मन लाग्छ नि, तर के गर्नु, जिम्मेवारी काँधमा आए पछाडि अब मैले काम गर्नु पर्यो, कमाउनु पर्यो, सबै कुरा हेर्नु पर्यो होइन। अब एउटा सपना हुन्छ, ड्याडी मम्मीको आशा हुन्छ, भाइलाई पढाउनु पर्यो, अनि ड्याडी मम्मीको पनि केही न केही एक्सपेक्टेसन हुन्छ, मेरो भाइको पनि एक्सपेक्टेसन छ, मेरो दाइले मलाई यस्तो यस्तो गराउँछ, म यस्तो यस्तो पढाउँछ। घरिघरि त म्यादर साला जिन्दगीमा त साधु बनिदिन्छु जस्तो पनि लाग्छ घरिघरि, तर साधु चाहिँ बन्दिनँ।
हाम्रो नेक्स्ट न्युज रहेको छ रतन कार्कीको तर्फबाट। सो फाइनली रतन कार्कीले चाहिँ बिक्की रोस्टरको रोस्ट ब्याकमाथि चाहिँ रिप्लाई गर्नुभएको छ र बिक्की रोस्टरलाई ब्रुटल वेमा रोस्ट गर्दै उहाँले के भन्नुभएको थियो, यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
चुतिए। यसको पुर्रवाला इन्ट्रो सुन्दा पनि बच्चा बच्चीलाई भुलाउने खालको खेलाउना जस्तो सुनिन्छ। हुन त अडियन्स पनि बच्चा नै हो। तिमीहरूलाई थाहा छ बिकी रोस्टरले चाक थाप्न पायो भने कस्तो आवाज निकाल्छ होला?
र मैले आफ्नो जब युट्युबमा जर्नी सुरु गरेँ त्यतिखेरै भनिदिएको थिएँ, म क्यारीमिनाटीबाट अलिकति इन्सपायर भएर मैले यो कन्टेन्ट नेपालमा ट्राई गरेँ र मैले आफ्नो क्युएनए भिडियो होस् या आफ्नो लाइभ स्ट्रिम होस्, मैले सधैँ क्रेडिट सधैँ दिइरहेकै हुन्छु क्यारीमिनाटी।
कहिले दिएको छस् बिकी? एउटा पुरानो भिडियोको क्लिप देखा त भाइ, चुतिया बनाउनु खोज्छ साले। पहिला थियो होला तेरो अडियन्स नेगेटिभ 18, अहिले नेगेटिभ 18 तेरो च्यानलमा कोही छ भने त्यो होस् त।
Do you suffer from a lack of a father figure? Do you have clinical depression? Have you ever accidentally
उसको च्यानलमा आफैले दुई दुईवटा कपिराइट स्ट्राइक खाएर भिडियो बनाउन पाएन भन्दै थियो, त्यसैले आएर अरूलाई कपीको एलिगेसन लगाइरहेको छ।
सही रिसर्च गरेर आइज मुजी पाखे, नत्र भिडियो बनाउनु अगाडि मलाई कल गर एकचोटि। यो मुजी पाखेलाई भनिरहनु नपर्ला, युट्युबमा दुई तरिकाको स्ट्राइक हुन्छ, एउटा हुन्छ कम्युनिटी गाइडलाइन्स, अर्को हुन्छ कपिराइट स्ट्राइक। मेरो च्यानलमा कम्युनिटी गाइडलाइन स्ट्राइक आएको थियो बेटिङ साइट प्रमोट गरेर, त्यो गर्नु एकदम गलत थियो।
तिमीलाई थाहा छ अरूले धेरै कपडा लगाएपछि मैला हुन्छ नि, फोहोर हुन्छ नि, तर रतन कार्कीकोमा खिया लाग्छ। अरूले कपडा मैला भएपछि साबुनले सरफले धुन्छन् नि, तर रतन कार्कीको यो ज्याकेट तेजाबले धुन पर्छ।
ओ साधन हाँसिदिनु त। लु हेर भाइ, यो भिडियोमा नि सेम नै ज्याकेट छ। मान्छेको एपिरियन्सले कन्टेन्ट म्याटर गर्दैन कि भाइ, त्यस्तो हुने भएको भए त तेरो च्यानल एक्जिस्ट नै गर्थेन। साधन दाइ फेरि हाँसिदिनु पर्यो। विकी दाइ भन्नुहुन्छ,
पहिलो कुरो त म तँ जस्तो अडियन्सलाई टार्गेट गर्दै भिडियो बनाउँदिनँ, तर म सेम अझै होइन भाइ। र त दिनदिनै भिडियो हाल्छस् र म महिनाको एउटा या दुईटा भिडियो हाल्छु।
पहिला हाल्थिस् भाइ हप्ताको दुई तिनवटा भिडियो, झुट नबोल्न मुजी। र तैँले भ्लग पनि ट्राई गरे हो, त्यही सिजी गएको होला।
तेरो लागि युट्युब पैसा कमाउने ठाउँ होला, तेरो लागि युट्युब फेम कमाउने ठाउँ होला, तेरो लागि युट्युब भ्युज कमाउने ठाउँ होला, तर मेरो लागि युट्युब इन्सपिरेसन र डेडिकेसन हो भाइ।
र हाम्रो नेक्स्ट न्युज रहेको छ बिक्की रोस्टरको तर्फबाट। रतन कार्कीले बिक्की रोस्टरलाई रोस्ट हानेपछि चाहिँ बिक्की रोस्टरले चाहिँ आफ्नो सेकेन्ड च्यानल बिक्की's लाइभबाट लाइभ आउनु भएको थियो र अडियन्सहरूले चाहिँ रतनको रोस्टलाई रियाक्ट गर भनेपछि चाहिँ बिक्की रोस्टरले चाहिँ त्यो रोस्टमा चाहिँ रियाक्ट गर्नुभएको थियो। एन्ड उहाँले त्यहाँ भन्नुभएको छ कि रतनले चाहिँ यो सब कन्टेन्टको लागि गरिरहेको छ किनभने उसको च्यानल चाहिँ डाउन भएको छ। मैले अब यसलाई रिप्लाई दिएँ भने फेरि यसले बाटो पाउँछ, त्यही भएर चाहिँ म यसलाई रिप्लाई दिँदिनँ। यसले मेरो रिप्लाई नै डिजर्भ गर्दैन किनभने यसको रोस्टै गतिलो छैन, यसको रोस्टमा कुनै पनि भ्यालिड पोइन्टहरू छैन जसले मलाई ट्रिगर गरोस्, यसलाई हामीले बहिष्कार गरिसक्यौँ भनेर उहाँले के भन्नुभएको थियो यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
भाइ तँ मुजी यसरी सक्दैनस् क्या भाइ, तेरो च्यानलमा ल म तँलाई यो भिडियोमा रिप्लाई दिएन भने तैँले अब के गर्छस् क्या भाइ? अब अरू कसलाई रोस्ट हान्छस्? अरूलाई पनि रोस्ट हान्,
दाइ अब यसले कसलाई रोस्ट हान्छ मैले थाहा पाइसकेँ। कसलाई भन्नु न, आफैलाई हाने मात्रै हो अब त।
कसलाई होइन क्या, यसो हो क्या, यसलाई मैले रिप्लाई दिएँ भने फेरि यसले बाटो पाउँछ क्या अग्नि, त्यही भएर नि अब रिप्लाई दिन्न क्या म यसलाई, बुझिस् नि। यसको दुई चारजना लौडा जस्तो अडियन्स आएर हुन्छ ए डरायो भनौँ न होइन, त्यो भन्छन् त्यो छप्रीहरू दुई चारजना गुइए सिकाने यस्तालाई भ्लगर सोच्नेहरू आएर होइन, तिनीहरूलाई चाहिँ बाल छैन,
दाइ सुन्नु नि दाइ, 8 मिनटको रोस्टमा त केही नै छैन त रोस्ट त, अनि
केही पनि छैन क्या। अब हुन्छ नि त हेरेर जानेर म ट्रिगर होस्, केही पनि छैन क्या, के गरेकै छैन क्या यसले।
केही छैन क्या हो,
मेरो टाइम वेस्ट भइरहेको क्या यार गेम खेल्नलाई यार। हामी यसलाई चितवनकैले गन्दैनन् मुजी, यसलाई हामी के भनौँ, यसलाई घरतिरकैले गन्दैनन् बिचरा भाइलाई।
पनि त यहीँ हुन्थिस् किनभने तेरो च्यानल उडाइदिइसक्थ्यो युट्युबले। बिग ब्याङ
किन मलाई केले के सोचेको रणमतीको छोरो रणेको बान।
युट्युबले यत्तिकै कसरी उडाउँछ च्यानल?
टिकटक हो भाइ यो, अस्ति लाइभ गर्न बसेको त्यसै उडाइदियो टिकटकले, मुजी लाइभ स्ट्रिम गर्न नगर अरे मैले। टिकटक हो यो भाइ, युट्युब हो भोसडी के।
टिकटक
यहाँ त म पनि लसुट हान्न मिल्छ मैले युट्युबलाई विदाउट एनी रिजनमा टक्ने आएर च्यानल उडायो भने मुजी कम्पन्सेसन तिर्नुपर्छ मुजी।
यसले टिकटकै सोचिरहेको क्या दाइ, 5 जना रिपोर्ट गरिदियो भनेर उड्ने। दाइ टिकटकमा 5 जनाले रिपोर्ट गर्दा ब्यान्ड हुन्छ नि, त्यस्तै सोचिरहेको छ यसले।
कस्तो चुतिया साइको हो क्या यो त, मुजी पागलै हो कि यो। यसलाई के भनौँ यार, यो यस्तो यसलाई यार भगवान्ले सद्बुद्धि दियोस् यार, म त अरू केही भन्दिनँ यार। यस्तो चुतिया यसलाई, यसको च्यानल डेड भइसक्यो, भ्लगिङमा फोकस नगरेर अलि राम्रो भ्लग गराउने चट्ट लाएर होइन, केही नयाँ गर्ने, दुई चारवटा ड्रोन सटहरू लिने, त्यो ड्रोन सट जस्तो लिनलाई एउटा स्ट्यान्ड पनि पाइन्छ क्या, त्यो युज गर, त्यो ड्रोन उडाउन नदिने ठाउँहरूमा गरेर टक्क राम्रो जापानको भ्लग गराउने हाल्ने टक्क राम्रो। धेरै ऐतिहासिक कुरा छन् यार, जापान भनेको त्यो इतिहाससँग जोडेको कुरा हो मुली। त्यो भूकम्पमा मुली त्यो के अरे न्युक्लियर बम हान्दाखेरिको साइडहरू देखा, कति धेरै कुरा छ कल्चरली देखाउन सक्ने त्यहाँ। अरूलाई ज्ञान चोदेर बस्या मुजी, आफ्नो कन्टेन्ट बनाउन छैन रणमतीको छोरो। अस्ति मैले यति नमजाले रोस्ट हान्थेँ कि यसलाई मैले माटो, त्यतिखेर माया लाग्छ छोड्दै गएर।
बिक्की रोस्टरको फ्यान्सहरूको लागि चाहिँ एकदमै गुड न्युज चाहिँ रहेको छ किनभने बिक्की रोस्टरको brand new web series Experiment V1 को रिलिज डेट चाहिँ आउट भइसकेको छ and it is releasing on 2025, जसको रिगार्डिङ उहाँले चाहिँ आफ्नो कम्युनिटी पोस्ट हाल्नु भएको थियो। त तपाईँहरू उहाँको वेब सिरिजको लागि के कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट सेक्सनमा भन्नुहोला। हाम्रो नेक्स्ट न्युज रहेको छ अनिल सुनार रिगार्डिङ। अहिले चाहिँ अनिल सुनारको फ्यान्सहरू चाहिँ एकदमै एङ्ग्री हुनुहुन्छ किनभने रिसेन्टली अनिल सुनारको एउटा सब्सक्राइबर चाहिँ अनिल सुनारलाई भेट्न उहाँको घरमा जानुभएको थियो र उहाँले चाहिँ अनिल सुनारलाई भेट्नुभयो, फोटो खिच्नुभयो, अनिल सुनारसँग स्क्रिप्टेड भ्लग पनि बनाउनु भयो र उहाँहरूले चाहिँ त्यो भ्लगलाई चाहिँ युट्युबमा अपलोड गर्नुभयो र अहिले चाहिँ त्यो भ्लगको एउटा क्लिप चाहिँ एकदमै भाइरल भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अनिल सुनारको अडियन्सहरू चाहिँ म्यानिपुलेट भइराख्नु भएको छ। त्यही भाइरल भिडियो क्लिप तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
अनिल दाई,
अब त्यो भिडियो त हेर्नु भइहाल्यो, कस्तो गाली गर्नुभयो होइन? त्यस्तै रहेछ जिन्दगी, के गर्नु छ, अरू जस्तो त हुन्न रहेछ।
एकचोटि त म पनि कतै पनि जानु, कसै युट्युबरको पनि जाने।
होइन कि त्यस्तो हामीले सोचेको थिएन यार। तर हामी त्यत्रो टाढादेखि आएको, राम्रोसँग बोल्न पनि सक्थ्यो कि, तर कस्तो थियो यार, छ्या। त्यसो त नगर्नुपर्ने यार, कोही युट्युबरले पनि त्यस्तो त विधि त गर्दैन यार। गर्छ र?
3 घन्टाको बाटो पैसा जम्मा गरी गरी आयो, लास्टमा के?
पैसा पनि यहाँ जम्मा गरेर आएको, कहाँदेखि आएको भने त चितवनदेखि आएको क्या हामी। चितवनदेखि आएको, अनि के हेर्न पाएन हामीलाई चाहिँ? किन आएको रे मेरो घर, के गर्न आएको रे, बिहान बिहान आउँछ। ओके यार, बिहान चाहिँ यार हामीलाई गल्ती भयो, थाहा भयो, ओके माने। हामीलाई घरतिर थिएन, अनि हामीले त्यही भएर आएको। तर त्यस्तो विधि चाहिँ
But in reality this is not real. Anil सुनारलाई भेट्न भनेर चाहिँ सब्सक्राइबरहरू अनिल सुनारको घरमा जानुभयो र उहाँसँग भेटेर फोटो पनि खिचाउनु भयो र भ्लगको लागि चाहिँ एक्टिङ गर्नु भनेर अनिल दाईले चाहिँ एक्टिङ पनि गराउनु भयो। बट लेटर उहाँहरूले चाहिँ आफ्नो भ्लगबाट चाहिँ आधी पार्ट मात्र चाहिँ युट्युब च्यानलमा अपलोड गर्नुभयो। एन्ड यो भिडियोमाथि रियाक्ट गर्दै एमबी सरले पनि कमेन्ट गर्नुभएको छ, दाइ प्लिज भिडियो बनाउँछु रिसाएको जस्तो गर्नु भनेर रिक्वेस्ट गर्यो, पछि नराम्रो भन्यो भने स्याड ब्याकग्राउन्ड म्युजिक लगायो, भाइरल भयो भनेर भनिराख्नु भएको छ। सो यो क्लिपबाट म्यानिपुलेट भएर चाहिँ हेटहरू चाहिँ नफैलाउनु होला, किनभने this was scripted. र नेक्स्ट न्युज रहेको छ डोना थापाको तर्फबाट। सो अहिले चाहिँ डोना थापाले चाहिँ ट्राभलहरू गरिराख्नु भएको छ र उहाँले चाहिँ आफ्नो अडियन्सहरूलाई पनि मेसेज दिनुभएको छ र उहाँले भन्नुभएको छ कि मौका मिल्यो भने घुम्न चाहिँ छोड्नु हुँदैन, आखिर जिन्दगी एक दिन मर्ने नै हो।
कहिलेकाहीँ यसो मौका पाउनुभयो भने चाहिँ यसो डाँडाकाँडा, पहाड, खोला, भन्ज्याङ किनारा पनि हिँड्ने गर्नुहोस् भन्न चाहन्छु। म पनि यो कुराहरूमा पहिला धेरै कमजोर थिएँ, अहिले चाहिँ धेरै कुराहरू सिक्दैछु। सायद मलाई त्यो एउटा यो डेस्टिनीले पनि तानिरहेको जस्तो लाग्छ। मान्छे जे जस्तो बाहिरबाट देखिए पनि म चाहिँ भित्रबाट एकदमै कमलो मनको हो। खासमा एकदमै छिटो भावुक हुने, इमोसनली अब अलिकति कमजोर नै छु। त्यो कारणले पनि दिदीको एक किसिमको त्यो उहाँलाई मैले टच गरेको होला कति कुराहरूले, त्यही भएर यो मौका, यो अपर्च्युनिटीहरू दिनुभएको छ। तर मैले पनि धेरै मनले चिताएको हो क्या यो लाइफ। त्यो हुन्छ नि, मनबाट चिताएको मैले दिदीसँग त्यो एउटा एक खालको त्यो तपस्या भनौँ न, म्यानिफेस्ट भनौँ न, दिदीसँग भेट्न पाएँ, समयहरू बिताउन पाएँ, सायद धेरै कुराहरू बुझ्थेँ, महसुस गर्थेँ होला भनेर धेरै वर्ष अगाडिबाट एक किसिमको त्यो म्यानिफेस्ट भन्ने कुरा गरिरहेको हो क्या, मनले चिताइरहेको। अनि मनले चिताएका कुराहरू यदि त्यो साँच्चै सकारात्मक छ भने नपुग्ने केही पनि छैन। तर त्यो मनले चिताएको कुराहरू कति हदसम्म तपाईँहरू चाहनुहुन्छ भन्ने कुरा हो। सो मैले त मनैबाट चिताएको यो जीवन, यो पलहरू। सो सायद अब म अहिले रियलमा पनि जिउँदैछु, महसुस गर्दैछु।
र इफ तपाईँहरू कसैलाई पनि नेटफ्लिक्स, एमाजोन प्राइम, स्पोटिफाई अथवा कुनै पनि ओटिटी प्लेटफर्महरूको सब्सक्रिप्सन पर्चेस गर्नु छ, पब्जी अथवा फ्री फायरमा चाहिँ युआइडीबाट युसी वा डायमन्ड टपअप गर्नु छ भने चाहिँ तपाईँहरूले मलाई फेसबुकमा ट्याग गर्न सक्नुहुन्छ। अहिलेसम्म तपाईँहरूले मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन, इन्स्टाग्राममा नि फलो गर्नुहोला। रिसेन्टली मैले अपडेट गरेको कम्युनिटी पोस्ट चेक गर्नुहोला भन्दै आजको भिडियो एन्ड गरिदिउँ होला। इफ तपाईँहरू च्यानलमा नयाँ छ, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। See you tomorrow, till then, take care, bye, Jay Nepal.